सक्नुहुन्छ आँपको भण्डार भएको ठाउँमा जता हेऱ्यो आँपै आँप। अब यो सिजनै हो, मधेस प्रदेशमा आँप भन्दा बित्तिकै एक प्रदेश नै आँपमय छ अहिले चाहिँ। यो समयमा, यो मौसममा तपाईँ देख्न सक्नुहुन्छ आँपको भण्डारमा छु म अहिले। र आँपको भण्डार भएको ठाउँमा चाहिँ हामीले आँप कसरी पाउँछौँ यो पनि तपाईँलाई जिज्ञासा भइरहेको होला। म यहाँ नमस्ते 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 सम्पूर्णमा नमस्ते। म हजुरहरूकै मेची महाकाली साइकल यात्री बर्सात ओली। अहिले म छु धनुषा जिल्ला यानि कि मधेस प्रदेश धनुषा जिल्लाको यस ढल्केबर भन्ने ठाउँमा। तपाईँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ आँपको भण्डार भएको ठाउँमा जता हेऱ्यो आँपै आँप। अब यो सिजनै हो, मधेस प्रदेशमा आँप भन्दा बित्तिकै एक प्रदेश नै आँपमय छ अहिले चाहिँ। यो समयमा, यो मौसममा तपाईँ देख्न सक्नुहुन्छ आँपको भण्डारमा छु म अहिले। र आँपको भण्डार भएको ठाउँमा चाहिँ हामीले आँप कसरी पाउँछौँ यो पनि तपाईँलाई जिज्ञासा भइरहेको होला। म यहाँका एकजना व्यापारीसँग कुराकानी गर्दैछु, एकदम प्रख्यात व्यापारी। ब्याकग्राउन्डमा तपाईँ देखिसक्नु भएको छ। सर नमस्कार। हजुर, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार नमस्कार। धनराज चौधरी।
धनराज चौधरी।
हजुर।
अनि तपाईँ के आँपको व्यवसाय गर्दै कति समय भयो आँपको व्यवसाय गर्न थाले?
धेरै भयो, 18-20 वर्षभन्दा बढी भयो हजुर।
हजुर, 18-20 वर्ष भयो है।
हजुर। आँप र खरबुजा।
अनि आँप र खरबुजा अहिले चाहिँ आँप मात्र देखिरहेको छौँ हामी यहाँ, सिधिसक्यो, सिजन सक्यो सायद।
हजुर। खरबुजा सिधिसक्यो। सक्यो हजुर हजुर।
हजुर। अनि आँप कसरी छ? आँपको रेट?
आँप अहिले आँपको रेट छ हजुरको राम्रो मालदहको रेट छ अहिले 55 रुपियाँ किलो, 50 रुपियाँ किलो।
राम्रो आँपको?
हजुर, मालदह सपेता मालदह प्योर।
हजुर। अनि हजुरको कति थरी आँप पाउँछौँ हामीले यहाँ?
यहाँ बमोई, मालदह, दशहरी, किसुनभोग थरी थरी पाउने हो सबै।
हजुर। बम्बई भनेको ठुलो आँप,
होइन, बमोई भनेको मधेसको राजा आँप हो, फर्स्टमा पाक्ने।
राजा आँप, त्यो कसरी पर्छ पर केजी?
अहिलेको स्थितिमा त्यो 80 रुपियाँ किलो छ अहिले। त्यो पनि लास्ट लास्ट हो, त्यो पाउँदैन धेरै।
80 पाउँदैन। अनि त्यसपछि अर्को कसरी पाउँछ त्यो?
मालदह दशहरी, दशहरी 60, 65।
हजुर। यो चाहिँ के धनुषा जिल्लाकोमा मात्रै हो कि अन्त पनि लागु हुन्छ यो रेट चाहिँ?
अर्को छ रेट तपाईँको फरक फरक हुन्छ ठाउँमा।
फरक फरक हुन्छ है।
हजुर हजुर। यहाँ भनेको पुरै कलेक्सन गरेर अनि राखेर पोखरा पनि पठाउनु।
हजुर। मधेस प्रदेशभरिको आँप आउने ठाउँ हो यो, केन्द्रबिन्दु भनौँ न।
हजुर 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 हजुर। धनुषा यो मेथला नगरपालिकाको आउने हो, मेथला नगरपालिकाको यो 180 रुपियाँ।
हजुर हजुर।
हजुर, यो मेथला नगरपालिकाको।
अनि त्यसो भए यिनी आँप पर केजी 50 रुपियाँदेखि 70 केजीको बिचमा छन् सबै आँपहरू।
हजुर हजुर हजुर।
जता पनि उता पनि देखिरहेको छौँ हामीले अब यो सबै एउटै रेट हो।
एउटै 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 एउटै। अर्को आँप छ त्यो मालदा, दालमा मालदा भन्ने कलकतिया 35 रुपियाँ किलो, 30 रुपियाँ किलो।
यदि
तपाईँको कार्टुन त्यहाँ छ, लिएर जानु त के हुने गरेको।
तपाईँले कसैले कुन आँप खाँदा राम्रो भनेर सजेसन गर्दाखेरि तपाईँले कुन आँप खाँदा सजेसन गर्नुहुन्छ?
आँपको खाने व्यापारमा भनेको मालदहको बढी हो के।
हजुर।
मालदह मिठो पनि हो।
मिठो
अरू सबभन्दा राजा आँप भनेको दशहरी हो।
दशहरी।
दशहरी भन्नु।
तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्र भई कुन जिल्ला र नेपाल बाहिर भई कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र तपाईँको जिल्लातिर आँपको प्रति केजी कसरी छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि हस्त, जय नेपाल।